हेलो, आजको क्लासमा हामी गेम थ्योरी भन्ने पढ्न गइरहेका छौँ। गेम थ्योरीमा चाहिँ गेम थ्योरीमा हामीले बुझ्नुपर्ने कुरा यसमा स्याडल पोइन्ट स्ट्राटेजी भन्ने हुन्छ। वानमा स्याडल पोइन्ट स्ट्राटेजी, स्याडल पोइन्ट स्ट्राटेजीमा चाहिँ हामी यो रोमिन भन्ने हुन्छ। रोमिन यो भनेको चाहिँ नोट भनेर लेख्नुहोस्। यो भनेको चाहिँ सानो स्ट्राटेजी, सानो नम्बर चुज गरेर खेल्ने गेम, यो सानो स्ट्राटेजी प्रयोग गर्ने यसमा। अनि अर्को चाहिँ कोलुम म्याक्स भन्ने हुन्छ। कोलुम म्याक्स यो भनेको ठुलो स्ट्राटेजी, यो भनेको चाहिँ ठुलो स्ट्राटेजी, ठुलो नम्बर चुज गरेर खेल्ने गेम। जस्तै एक्जाम्पलको लागि हामी एउटा म्याट्रिक्स दिएको छ, जस्तै 2 4 6 8 9 10 11 12 13 यस्तो म्याट्रिक्स दिएको छ। अब यताको रोमिन भयो, यताको म्याक्स मिन। हामीले रोमिन भनेको के भनेको छ, सानो स्ट्राटेजी है, सानो। अब यो रोमा सबभन्दा सानो 2 छ, 2 लेख्ने। यो रोमा सबभन्दा सानो 8 छ, यो रोमा सबभन्दा सानो 11 छ। अब यो कोलम म्याक्स भनेको चाहिँ ठुलो स्ट्राटेजी, ठुलो ठुलो नम्बर प्रयोग गर्ने। यो कोलममा सबभन्दा ठुलो 11 रहेको छ, यो कोलममा सबभन्दा ठुलो 12 रहेको छ, यो कोलममा सबभन्दा ठुलो 13 रहेको छ। अब हामी त्यसपछि यो मिन म्याक्स, अब कुरा आयो यो म्याक्स मिन भनेको के हो। अब हामीले यहाँ रोमिनमा सानो स्ट्राटेजी प्रयोग गरेको थियौँ। अब त्यो सानो स्ट्राटेजीबाट आएको ठुलो नम्बर चाहिँ कुन हो, 11, त्यही हो म्याक्स मिन भनेको चाहिँ सानो स्ट्राटेजीबाट आएको ठुलो नम्बर आएको, त्यही भएर 11 लेख्यो। अब यो मिन म्याक्स भनेको चाहिँ के हो? मिन म्याक्स भनेको हाम्रो केही पनि होइन। अब हाम्रो यो कोलम म्याक्स गर्दाखेरि ठुलो स्ट्राटेजी अपनायो, ठुलो स्ट्राटेजीबाट सानो यो मध्ये सानो कुन छ त्यही हो मिन म्याक्स भनेको, होइन। अब हाम्रो यो र यो इक्वल आयो भने चाहिँ हामी स्याडल पोइन्ट एक्जिस्ट भयो भनेर भन्छ है, स्याडल पोइन्ट एक्जिस्ट भयो भनेर भन्छ। अब किनकि यहाँ यो हाम्रो यो म्याक्स मिन र यो मिन म्याक्स आउन साथै स्याडल पोइन्ट होइन, बराबर आउन साथै स्याडल पोइन्ट एक्जिस्ट होइन गरी भयो। अब यसमा चाहिँ हाम्रो यो म्याक्स मिन एन्ड म्याक्स मिन बराबर मिन म्याक्स अथवा यसलाई रो मिन बराबर कोलम म्याक्स बराबर हाम्रो 11 आयो। सो स्याडल पोइन्ट एक्जिस्ट भयो भनेर लेख्ने है, स्याडल पोइन्ट एक्जिस्ट भयो भनेर लेख्ने, स्याडल पोइन्ट एक्जिस्ट भयो भनेर लेख्ने। अब स्याडल पोइन्ट एक्जिस्ट भएपछि अब हामी यो पोजिटिभमा आउँछ, पोजिटिभ आउन साथै हामी रो प्लेयरले विन बेट होइन हो भनेर लेख्ने होइन हो। The value of होइन के game, the value of होइन के game is 11 which is positive, जुन चाहिँ हाम्रो पोजिटिभ रहेको छ। सो त्यसैले हाम्रो रो प्लेयरले चाहिँ विन बेट, रो प्लेयरले चाहिँ हाम्रो विन बेट, रो प्लेयरले चाहिँ बेट जितेको छ भनेर भन्न सक्नु पर्यो। अब अप्टिमम स्ट्राटेजी, कुन स्ट्राटेजीमा चाहिँ जितेको छ भने अब यो भनेको चाहिँ R3मा, यो भनेको चाहिँ C1मा होइन हो, डोमिनेन्ट स्ट्राटेजी, अप्टिमम स्ट्राटेजी होइन हो, अप्टिमम स्ट्राटेजीमा चाहिँ हामीले के बुझ्नु पर्यो, अप्टिमम स्ट्राटेजीमा चाहिँ हाम्रो R3 र C1 ले हाम्रो जितेको छ। गेम थ्योरीमा यति नै बुझ्नु पर्यो होइन। अब यो भयो पोजिटिभ। अब हामी के अरे कोलमले पनि जित्न सक्छ नि होइन। हो, त्यसको लागि चाहिँ एक्जाम्पल चाहिँ हाम्रो, त्यसको लागि चाहिँ एक्जाम्पल चाहिँ अब केही पनि छैन, यसमै नम्बर चेन्ज होइन हो गरिदिउँ है, सबै कुरो त्यही हो। अब यो चाहिँ रो प्लेयरले जितेको देखायो। अब हामी कोलम प्लेयरले जितेको देखायो भने त्यो भ्यालु अफ, अब यसमा चाहिँ भ्यालु अफ नेगेटिभ गेम चाहिँ हामीहरू माइनसमा आउनु पऱ्यो। जस्तै -1, -2, -3 रहेको छ, -4, -5, -6, -7, -8, माइनस होइन ओ 9 रहेको छ। अब हामीलाई थाहा छ कि रोमिन भनेको चाहिँ हाम्रो सानो स्ट्राटेजी, यो यसमा सबभन्दा सानो -3 रहेको छ, यसमा सबभन्दा सानो -6 रहेको छ, यसमा सबभन्दा सानो -9 रहेको छ। अब यो कोलोम्याक्स भनेको चाहिँ हाम्रो ठुलो स्ट्राटेजी भयो, ठुलो स्ट्राटेजी। यसमा सबभन्दा ठुलो हाम्रो -1 रहेको छ, यसमा सबभन्दा ठुलो -2 होइन ओ रहेको छ, यसमा सबभन्दा ठुलो हाम्रो -3 रहेको छ है, होइन हो -3 होइन हो रहेको छ यसमा सबभन्दा ठुलो। अब यसमा चाहिँ स्याडल पोइन्ट चाहिँ कहाँ एक्जिस्ट छैन हो। अब यो हाम्रो म्याक्स मिन होइन हो भनेको के हो? अब यहाँ भनेको हामीले सबभन्दा सानो लिएको थियो होइन, सानो स्ट्राटेजी प्रयोग होइन हो गरेको थियो। अब यसमा सबभन्दा ठुलो कुन छ त्यही लेख्ने, यसमा सबभन्दा ठुलो -3 होइन हो रहेको छ, त्यही लेख्यो। अब यसमा अब यो ठुलो स्ट्राटेजी हामीले ठुलो छान्दै आएको थियो। अब मिन म्याक्स भनेको चाहिँ सानो चुज गर्नु पऱ्यो, यो सबभन्दा ठुलोको सानो चुज गर्नु पऱ्यो, सबभन्दा सानो हाम्रो -3 रहेको छ है। अब यहाँ चाहिँ अब यहाँ म्याक्स मिन र म्यान मिन बराबरै आएको हो होइन हो, यहाँ चाहिँ -3 आयो होइन, -3 यो माइनसमा आएको कारणले हाम्रो माइनसमा आएको कारणले अब यहाँ चाहिँ स्याडल पोइन्ट चाहिँ होइन माइनसमा आयो होइन। अब the value of होइन के अरे गेम चाहिँ हाम्रो के अरे -3 आयो। अब यहाँ मिन म्याक्स र म्याक्स मिन चाहिँ होइन रोमिन र कोलोम म्याक्स चाहिँ हाम्रो -3 होइन हो बराबर आयो, त्यो आउनु साथै स्याडल पोइन्ट एक्जिस्ट भयो। अब the value of game -3मा आउनु which is के अरे नेगेटिभ आयो होइन हो, नेगेटिभ आउन साथै यहाँ यो नेगेटिभ आउन साथै चाहिँ यसमा चाहिँ कोलम प्लेयरले चाहिँ विन the bet होइन हो, कोलम प्लेयर चाहिँ विन the होइन हो बेट। अब यसमा अप्टिमम स्ट्राटेजी भनेको चाहिँ यसमा चाहिँ R1 र होइन R1 र यसमा C3मा रहेको छ है, यसमा C3मा यसमा चाहिँ C3 है। अप्टिमम स्ट्राटेजी चाहिँ यो र यो प्रयोग गरेर कोलम प्लेयरले जितेको छ भनेर भनिन्छ। अब त्यसपछि हाम्रो यो स्याडल पोइन्टमा यति। अब डोमिनेन्ट स्ट्राटेजीमा होइन हो जाउँ है, डोमिनेन्ट स्ट्राटेजीमा होइन हो जाउँ, यति नै।